Indigenous Voice.
नेपाल बौद्ध महासंघले धार्मिक संवेदनशीलता कमजोर पार्ने भ्रामक अन्तर्वार्ता र अभिव्यक्ति दिएको भन्दै शुक्रबार गृहमन्त्री ओम प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएको छ। महासंघका अध्यक्ष नुर्बु थुन्डु शेर्पा गेशे थुप्तेन जिन्पा नेतृत्वको प्रतिनिधि मण्डलले गृह मन्त्रालयमा पुगी ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री अर्यालले प्रमाण बिना कुनै पनि धार्मिक, साम्प्रदायिक वा समुदायलाई लक्षित अभिव्यक्ति दिन नपाइने बताउँदै हिंसा वा गैर जिम्मेवार गतिविधि भेटिए कानून अनुसार कडा कारवाही गर्ने आश्वासन दिनुभयो। महासंघले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेला हराएका हात हतियार गोन्पामा लुकाएको छ भन्ने तथ्यहीन अभिव्यक्ति सार्वजनिक भइरहेकोमा गम्भीर चिन्ता व्यक्त गरेको छ। महासंघले गृहमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा तीनवटा माग राखेको छ। भ्रामक अभिव्यक्ति र प्रचारबारे सत्य तथ्य छानबिन गरी सम्बन्धित व्यक्ति, स्रोत र मिडिया प्रस्तोतालाई कानूनी प्रक्रियामा ल्याउनु पर्ने, छानबिनबाट दोषी ठहरिनेहरूमाथि विद्यमान कानूनअनुसार कडा कारवाही गर्नुपर्ने र सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत धार्मिक द्वेष फैलाउने गतिविधि रोक्न संलग्न व्यक्तिलाई तत्काल कानूनी दायरामा ल्याउनु पर्ने माग रहेको छ। महासंघले यसअघि सम्बन्धित व्यक्तिहरू विरुद्ध साइबर ब्युरोमा उजुरी गरिसकेको छ। यसै साथ प्रेस काउन्सिलमा पनि उजुरी दिएको छ। महासंघले हालै हिमाली र पहाडी क्षेत्रमा बसोबास गर्ने बौद्ध समुदायका संघ संस्थासँग छलफल कार्यक्रम समेत आयोजना गरेको छ।
Indigenous Voice.